हिन्दूको पर्व हो, सबै हिन्दू अवलम्बले मनाउने चाड हो। हाम्रो हिन्दू धर्ममा धेरै थरीकाको चाडहरू छ। जस्तै हामीले दशहरा मनायौँ, दिवाली मनायौँ, छठ पूजा मनाउँदैछौँ, यस्तो धेरै पर्वहरू छ। अनि यो पर्वमा पनि धेरै मान्छेको आस्था छ। उहाँले भाकलहरू राखेको हुन्छ। भाकल पुरा गर्दाखेरि उहाँहरूले यो भाकल पुरा गरिसकेपछि यो पूजाआजा अर्चना गर्ने एउटा विधि छ। अनि यो जति पनि हिन्दू धर्म मान्छ उहाँहरूको एउटा आस्थाको ठुलो एउटा प्रतीक हो। र आज यो छठ पूजाको उपलक्ष्यमा सबै हिन्दू धर्म अवलम्बनलाई म शुभकामना दिन चाहन्छु। अनि आजको दिनमा हामी भगवान्सँग प्रार्थना गरौँ कि हाम्रो पहाड शान्ति र समृद्धि आओस्, सधैँभरि यो पहाडले एउटा राम्रो सोच, राम्रो विचार लिएर अगाडि बढ्न पाओस्, शान्तिसँगले अगाडि बढ्न पाऊँ। जहिले एउटा हाम्रो सधैँ एउटा सबैको एउटा मैत्रीता हाम्रो धेरै राम्रो छ पहाडमा, एकअर्कामा सम्बन्ध राम्रो छ, अझै राम्रो भएर जाओस्। म आज छठ पूजाको पर्वमा सबैलाई शुभकामना दिन चाहन्छु।
दाजु, यहाँ बाहेक अरू अन्य ठाउँहरूमा पनि जाने केही तपाईँको कार्यक्रमहरू छ कि त्यस्तो केही?
होइन, छठ पूजा सबैतिर मनाइन्छ, तर म चाहिँ छठ पूजामा जहिले पनि यहाँ आउने एउटा मेरो जुरेको होला मलाई, अनि म सधैँ यहाँ आइपुग्छु। तर अब जहाँ गए पनि भगवान् सबै एउटै हो र हामी यहीँ बसेर सबैको लागि पूजा गर्छौँ। धन्यवाद।
आज छठ पूजाको यो एउटा परम अवसरमा हामी सम्पूर्ण यहाँ भेला भएका अनि अन्य जग्गामा पनि आज छठ पूजा मनाइरहनु भएका हाम्रा हिन्दू, अब मोर अब स्पेसिफिकली चाहिँ हाम्रो भोजपुरी समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो एउटा परम एउटा अवसरमा उहाँहरूलाई शुभकामना व्यक्त गर्दछौँ है। अनि हामीलाई पनि यहाँ निम्ताउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। एउटा धार्मिक एउटा कार्यक्रममा हामी भारत जस्तो एउटा धर्मनिरपेक्ष देशमा बसेर चाहिँ हामी सबै एक भएर है, हामी प्र्याक्टिकली हामी सबै हिन्दू नै हौँ। त्यस कारणले हामीलाई यहाँ बोलाउनु भयो, हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई छठ पूजाको पर्वको हार्दिक शुभकामना। धन्यवाद।
बिहार समुदायका हाम्रा भोजपुरी समुदायका हाम्रा दाजुभाइ दिदीबहिनी, आमा बाबा सम्पूर्णलाई छठ पूजाको शुभकामना। र यसरी नै हाम्रो पहाडमा हामी बिचमा एउटा यो घनिष्ठताको एउटा सम्बन्ध बनिरहोस् भन्दै आज यो पूजा जुन चलिरहेको छ यो पूजाको मार्फतबाट पनि भन्न चाहन्छु र पहाडमा यस्तो राम्रो रमाइलो यस्तो माहौल बनिरहोस् भनेर पनि म भगवान्सँग प्रार्थना गर्दै हजुरहरू सबैलाई शुभकामना र शुभेच्छा भन्न चाहन्छु। धन्यवाद।
यहाँ हाम्रो जुन चाहिँ पूजामा हामीलाई बोलाउनु भएको थियो, सबैजनालाई शुभकामना। र यसरी नै दार्जिलिङमा सर्वधर्म जुन चाहिँ पूजाहरू भइरहेको छ र एउटा सेकुलर प्लेस हो। हामी एभ्री इयरै आउँछौँ र एभ्री इयर फेरि आउँछौँ नेक्स्ट इयरदेखि पनि। र सबै भोजपुरी एसोसिएसनहरू उहाँहरूलाई पनि कम्युनिटीहरूलाई धेरै धेरै बधाई एन्ड शुभकामना from all of us.
के भन्छ?